पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै रोशन भट्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
हप्ता असुलीको सेटिङ मिलाउन होटलमा छापा हानेर कैलाली प्रहरी बहादुरी देखाउँदै होटल नै प्रहरीको निशानामा परेपछि पर्यटन प्रवर्धनमा पनि समस्या, पक्राउ गरी झुटा मुद्दा लगाउने परिपाटी पनि बढ्यो।
गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले झण्डै 9 अर्ब बजेट खर्च गर्न सकेन। कैलालीका विकासी अड्डाहरूलाई संघीय सरकारले पठाएको 3 अर्ब विकास बजेट फ्रिज।
धनगढीमा सघन शहरी विकास कार्यक्रम अन्तर्गतका सडकमा पर्ने पोलहरू स्थानान्तरणका लागि अझै पहल भएन। झण्डै 150 पोल सडकमै यथावत हुँदा दुर्घटनाको जोखिम बढ्यो।
कञ्चनपुरमा रणनीतिक सडककै निर्माण मापदण्ड विपरीत भएको भन्दै स्थानीय विरोधमा प्रदेश सांसदको दबावपछि एस्टिमेट अनुसार काम नगरे पनि उपभोक्ता समितिलाई भुक्तानी।
र चालु आर्थिक वर्षको अन्तिम दिनसम्म पनि सुदूरपश्चिमका चार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याउन सकेनन्। संघीय र प्रदेश सरकारले दिने अनुदानमा कटौती हुने शंका।
टपर्स डेस्टिनेसन कैलाली मोडेल माध्यमिक विद्यालयको +2 साइन्स तथा म्यानेजमेन्टमा भर्ना सम्बन्धी सूचना। यस सुदूरपश्चिम प्रदेशको शैक्षिक नगरी धनगढीमा अवस्थित यस कैलाली मोडेल माध्यमिक विद्यालयले विगत 10 वर्षदेखि विज्ञान र व्यवस्थापन संकायतर्फ निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको कुरा सहर्ष जानकारी गराउँदै आगामी शैक्षिक सत्र 2076-77 का लागि कक्षा 11 मा विज्ञान र व्यवस्थापन संकायतर्फ भर्नाका लागि सहर्ष आह्वान गरिन्छ। भर्ना कार्यक्रम फारम वितरण 2076 असार 13 गतेदेखि, प्रवेश परीक्षा तथा अन्तर्वार्ता 2076 असार 30 गते, परीक्षा समय बिहान 10 बजे, नतिजा प्रकाशन असार 30 गते बेलुका, भर्ना प्रारम्भ असार 31 गतेदेखि, कक्षा सञ्चालन साउन 5 गते आइतबारदेखि। कैलाली मोडेल माध्यमिक विद्यालय, उत्तर बिहिणी 4, धनगढी, कैलाली। फोन नम्बर 091 40055, मोबाइल 9848422113। भर्ना खुल्यो। सुपकै पहिलो +2 एसएम कलेज यस क्रिसियन्ट सिटी स्कुलमा शैक्षिक सत्र 2076-77 का लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ।
विगत 12 वर्षदेखि +2 एचएम तर्फ सुदूरपश्चिममै सर्वोत्कृष्ट नतिजा दिन सफल।
एचएममा +2 गरिसकेपछि विदेशका 5 स्टार होटल थाइल्यान्ड, दुबई, मलेसिया, चाइनामा जब र इन्टर्नसिपको व्यवस्था भएको।
नेपालका 5 स्टार होटलमा भिजिट र टुरका कार्यक्रम गराइने, टाढाबाट आउने विद्यार्थीलाई यातायातको सुविधा भएको, स्वदेश तथा विदेशका दक्ष प्रशिक्षकबाट प्रशिक्षण गराइने, स्वच्छ एवं रमणीय वातावरणमा अवस्थित कलेज। सम्पर्क कृषि एन्ड सिटी स्कुल, बैयाबिहिडी 2, रुबस होटलको छेउमा। सम्पर्क फोन नम्बर 091 522 133, 98 14 61 80 88।
अब विस्तारमा। कैलालीमा राष्ट्रिय गौरवको रानी जमरा कुलरिया आयोजना सञ्चालनमा आएको छ। 8 किलोमिटर मूल नहर र 3वटा गेटको निर्माण सम्पन्न भएपछि रानी जमरा कुलरिया आयोजना हिजोदेखि सञ्चालनमा आएको आयोजना कार्यालयले जनाएको छ। आयोजना कार्यालय प्रमुख मधुकर राणाका अनुसार इन्टेक निर्माणको कार्य आर्थिक वर्ष 2070-71 मा सम्पन्न भएकोमा इन्टेकमा जडान गर्नुपर्ने 3वटा गेटको जडान सम्पन्न भएपछि आयोजना सञ्चालनमा ल्याइएको हो। 8वटा गेट मध्ये 3वटा गेटको जडान सम्पन्न गरी पानी सञ्चालनको प्रारम्भिक परीक्षण सफलतापूर्वक सम्पन्न भएपछि आयोजना सञ्चालन गरिएको उहाँले बताउनुभयो। अन्य 5वटा गेट जडान र होस्टिङको कार्य भइरहेको आयोजना प्रमुख राणाले बताउनुभयो। आयोजनाको लक्ष्य 38,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने भएकोमा 3वटा गेटमा पानी छोडिएपछि कैलालीको झण्डै 11,500 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको छ। यस्तै आयोजना अन्तर्गत नै क्यानल फलको उपयोग गरी 4.7 मेगावाट क्षमताको विद्युत उत्पादनका लागि पावर हाउस निर्माणको कार्य भइरहेको छ। लम्की विस्तारतर्फ चालु वर्षमा 5.5 किलोमिटरका साथै 10वटा संरचना निर्माण सम्पन्न भएको र लम्की विस्तारबाट 6000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने आयोजना कार्यालयले जनाएको छ। हिजो सोही विषयमा जानकारी दिन ऊर्जा तथा जलस्रोत मन्त्रालयले काठमाडौँमा पत्रकार सम्मेलनको पनि आयोजना गरेको थियो।
आर्थिक वर्ष 2075-76 सकिएर हिजोदेखि चालु आर्थिक वर्ष 2076-77 सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले अस्ति सकिएको गत आर्थिक वर्षमा झण्डै 9 अर्ब बजेट खर्च गर्न नसकेर फिर्ता जाने भएको छ। प्रदेश सरकारले चालु र विकासतर्फको 9 अर्ब बढी बजेट खर्च गर्न नसकेको हो। प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीका अनुसार गत आर्थिक वर्षमा विकासतर्फको 11 अर्ब 71 करोड़ बजेट रहेकोमा त्यसको 55.5% अर्थात् 6 अर्ब 91 करोड़ 11 लाख मात्रै खर्च भएको छ। यस्तै चालुतर्फ 11 अर्ब 17 करोड़ बजेट रहेकोमा 6 अर्ब 76 करोड़ 92 लाख 14 हजार खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीका प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीले बताउनुभयो। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार प्रदेश सरकारले खर्च गर्न नसकेको 9 अर्ब मध्ये आन्तरिक आमदानी बापतको बजेट बाहेक अन्य बजेट फ्रिज जानेछ। यता कैलालीका विकास अड्डाहरूको पनि धेरै बजेट फ्रिज गएको छ। कैलालीमा संघीय सरकारले पठाएको विकास बजेट 7 अर्ब 73 करोड़ 3 लाख रहेकोमा त्यसको 61% अर्थात् 4 अर्ब 73 करोड़ 91 लाख मात्रै खर्च भएको छ। झण्डै 3 अर्ब विकास बजेट खर्च नभएर फ्रिज जाने भएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका सूचना अधिकारी मदन पाण्डेले चालुतर्फको बजेट भने 93% खर्च भइसकेको बताउनुभयो। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको मात्रै 2 अर्ब विकास बजेट फ्रिज गएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले कैलालीमा विकास बजेट 61% मात्रै खर्च भएपछि यसलाई धेरै निराशाजनक भनेको छ। दशौं वर्ष अगाडिको तथ्याङ्क हेर्दा पनि गत वर्षको बजेट खर्च सबैभन्दा निराशाजनक रहेको छ।
समाजमा शान्ति सुरक्षा कायम गर्ने र आपराधिक नियन्त्रणको जिम्मेवारी बोकेको प्रहरी कैलालीमा हप्ता असुलीको सेटिङ मिलाउनका लागि होटलमा छापा हानेर बहादुरी देखाउन थालेको छ। समाजमा दिन प्रतिदिन आपराधिक गतिविधि बढ्दै गए पनि प्रहरीको ध्यान भने होटलमा छापा हानेर व्यवसायीलाई तर्साउँदै हप्ता असुलीको सेटिङ मिलाउनमा केन्द्रित भएको आरोप लागेको हो। जिल्ला प्रहरी कार्यालय कैलाली सहित मातहतका अन्य प्रहरी युनिटमा प्रहरी प्रमुख नयाँ आएसँगै कैलालीमा होटल र गेस्ट हाउसहरूमा निशानामा परेका छन्। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने र 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको बेला कैलालीमा प्रहरी भने होटलमा पक्राउ परेका पर्यटकहरूमाथि झुटा मुद्दा लगाउन थालेको छ। प्रहरीले अनावश्यक दुःख दिन थालेपछि अहिले त्रिनगर नाका भएर आउने भारतीय पर्यटकहरूको संख्या घट्दै गएको छ। सुनौ सहकर्मी नवराज पनीरको रिपोर्ट।
इंडिया के जो आने वाले भारतीय पर्यटक हैं, गाड़ी उधर खड़ा करके आते हैं, उनको डर ये लगता है कि नेपाल में हो गया ऊंचा नीचा घटना तो उनका गाड़ी भी फंसेगा, वो भी फंसेंगे। ट्रैफिक वाले भी मतलब यहाँ के बहुत परेशान करते हैं। जहाँ सा गाड़ी अगर कहीं खड़ा है रोड में तो तुरंत मतलब उसको हटाओ या उसको जुर्माना काटेंगे। इंडियन नंबर देख के बहुत ज्यादा परेशान करते हैं। डॉक्टर 12-13 दिन यहाँ अंदर रहे, सरकारी डॉक्टर थे। सरकारी अधिकारियों में पब्लिक में यहाँ आने वाले के लिए मतलब डर बैठ गया कि यहाँ जाएंगे तो कहीं कुछ बवाल अगर हो गया तो बस सीधे अंदर।
धनगढीबाट भारतीय संचार माध्यममा पत्रकारिता गर्दै आउनुभएका राजीव गुप्ता प्रहरीले अनावश्यक दुख दिन थालेपछि अहिले भारतीय पर्यटकहरू धनगढी आउने क्रम हत्तै घटेको बताउँदै गत फागुनमा मदिरा पिएकै भरमा कैलाली प्रहरीले दुई भारतीय डाक्टर सहित 3 जनालाई पक्राउ गर्दै 2 सातासम्म थुनामा राखेपछि त्यसयता भारतीय डाक्टरहरू भने धनगढी आउनै छोडिसकेका छन्। यसै साता होटलमा युवतीसँग बसेकै भरमा 3 भारतीयमाथि मानव बेचबिखनको मुद्दा लगाइएको छ। तर 2 दिन घुम्न आउने पर्यटकहरू मानव बेचबिखनमा कसरी संलग्न रहे भन्ने प्रश्न खडा भएको छ। फेरि पत्रकार राजीव गुप्ता।
तो होटल में तो होटल वाले का रजामंदी होता है, लड़कियों का रजामंदी होता है जो जाती है अंदर या जो होटल वाला मतलब करवाता है। कहीं भारतीय एकदम से जाके एकदम से घुस नहीं जाएगा ना, वो जबरदस्ती करने लगेगा। वो तो एक सहमति से होता है, सहमति के बाद में ही होता है। उसके में छापा डाल के मगर पकड़ना ये करना, उसमें से भी थोड़ा लोगों में मतलब कल वो चर्चा था, भारतीय पकड़े गए, भारतीय पकड़े गए, उससे लोग डर रहे हैं।
कैलालीमा नयाँ प्रहरी प्रमुख सरुवा भएर आउन साथ पहिलो निशाना होटल र गेस्ट हाउस पर्दै आएका छन्। अहिले जिल्ला प्रहरी प्रमुखसँगै अधिकांश प्रहरी युनिटमा नयाँ प्रमुख आएका छन्। त्यसैले फेरि होटल र गेस्ट हाउसमा छापा हान्दै प्रहरीले व्यवसायीहरूलाई तर्साउन थालेको छ। केही गेस्ट हाउस र होटलमा छापा हानेर अरू सबै व्यवसायीहरूलाई तर्साउने र असुली गर्ने कायदा फेरि प्रयोग भएको आशंका गरिएको छ। समझदारीमा युवतीसँग होटलको कोठामा बसे पनि प्रहरीले मानव बेचबिखनमा मुद्दा हाल्न थालेपछि अहिले धनगढी सहित आसपासका क्षेत्रमा आउने पर्यटकहरू पनि तर्सिन थालेका हुन्। होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बम।
प्रहरी प्रशासनको जुन एक किसिमको ज्यादती छ, यो ज्यादतीको कारणले आउने पर्यटकहरूमा निराशा छाइरहेको छ। विशेष गरेर हाम्रा पर्यटकहरू भनेको इन्डियन पर्यटकहरूलाई नै मान्न सकिन्छ। अहिले आइरहेका केही पर्यटकहरू प्रहरीको जुन किसिमको ज्यादती छ, अनावश्यक रूपमा दुःख दिने, चाहे भन्सारमा होस्, चाहे होटलमा बास बसेपछिका कुराहरू होस्, चाहे अन्य अन्य कुराहरूमा होस्, चाहे गाडीका कुराहरूमा, पार्किङका कुरालाई लिएर होस्, यी साना साना कुराहरूले प्रहरीले दुःख दिने कुरा गरिरहेछ। यसले गर्दा पर्यटकहरूको जुन आवागमन छ त्यो अत्यन्तै न्यून हुने सम्भावना बढी देखिराखेको छ।
सुदूरपश्चिममा भारत बाहेक अन्य देशबाट आउने पर्यटकको संख्या निकै न्यून छ। सन् 2018मा तीननगर नाका भएर भारत बाहेक अन्य देशका 86 जना मात्रै पर्यटक भित्रिएका थिए। धेरै आउने भारतीय पर्यटक नै हुने गरेकोमा अहिले होटलमा छापा हानेर भारतीय पर्यटकहरूमाथि नै ज्यादती हुन थालेपछि पर्यटन प्रवर्धनमा पनि प्रहरी नै मुख्य बाधक बनिरहेको आरोप पनि लागिरहेको छ। होटलमा युवती राखेर यौन धन्दा नै चलाउने होटलमा प्रहरीलाई खबर गर्दा पनि छापा नहान्ने, तर कुनै युवा युवती सहमतिमा होटलमा बसेकै भरमा पक्राउ गरी युवक र होटल सञ्चालकको नाममा झुटा मुद्दा लगाउने परिपाटीले व्यवसाय नै गर्ने वातावरण बिग्रिँदै गएको आरोप पनि लागेको छ। फेरि होटल व्यवसायी संघ कैलालीका अध्यक्ष बम।
लेनदेनका कुराहरू नमिलेर कारबाहीका कुराहरूका जुन कुरा सुन्न आएका छन् यो अत्यन्तै दुःखपूर्ण छ भन्ने हाम्रो मान्यता छ। जब जब प्रहरी प्रमुख फेरिन्छन् तब तब सुरु सुरुमा उहाँले आफ्नो हैकम देखाउने एउटा प्रचलन चल्दै आएको छ। अहिले अत्यन्त हरेक दिनमा राति मध्यरातमा पनि अबेरमा रुम लिएर सुतिरहेको हुन्छ, आफ्नो परिवारसँग सुतिरहेको छ, आफ्नो घरको कुनै सदस्यसँग सुतिरहेको छ। त्यस्तो अवस्थामा पनि होटेलका कोठाहरू प्रत्येक कोठाहरू चिहार्दै पुलिसले कोठा कोठामा गएर अनुगमन गर्ने कार्यलाई अगाडि बढाइरहेको छ।
शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण भन्दा पनि पहिला होटल गेस्ट हाउसमा गएका जोडीलाई पक्राउ गरी बहादुरी प्रदर्शन गर्ने कार्यमा प्रहरी लाग्दै आएको छ। एकपटक छापा हान्ने र सेटिङ मिलेपछि ती होटल तथा गेस्ट हाउसमा जेसुकै भए पनि व्यवस्था गर्ने क्रम विगत लामो समयदेखि चल्दै आएको छ। आउन साथ होटल रेस्टुरेन्टमा छापा हान्ने प्रहरी प्रमुख कार्यकालभरि फेरि कहिले पनि त्यतातिर नहेर्ने गरेको पनि गुनासो आउँदै आएको छ। यसले गर्दा हप्ता असुलीको सेड्युल बनाउनकै लागि प्रहरीले छापा हान्ने गरेको जनमानसमा पनि गुनासो बढेको छ। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको भनाइ भने यस्तो छ।
यसलाई रेड लाइट एरिया कायम गर्नुपर्छ भनेर पनि भाषण सासन दिएको भन्ने पनि सुनेको, तर त्यो हुँदा हुँदै पनि हामीले समाउन सकिरहेको थिएन। केटाकेटीको सहमति भएर गइरहेको हुन्छन् र त्यो सबै रेकर्ड मेन्टेन हुन्छ। त्यो अवस्थामा हामीले ल्याउन सक्ने अवस्था थिएन। तर यसमा के भयो भन्दा जब मोल मोलाई हुन थाल्यो, कन्ट्याक्टमा राखिदिने केटीहरू।
अहिले कैलालीमा हत्या, हिंसा, बलात्कारका घटना हत्तै बढेका छन्। श्रृङ्खलाबद्ध चोरीका घटनाले प्रदेशको अस्थायी राजधानीलाई असुरक्षित बनाइरहेको छ। लागु औषधको खुलेआम कारोबारले युवाहरू दलदलमा फसिरहेका छन्। भारतबाट हुने अवैध तस्करीले झनै प्रश्रय पाइरहेको छ। यस्तो अवस्थामा प्रहरीले आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्नुको सट्टा होटलमा समझदारीमा बसेका युगल जोडी पक्राउ गरी बहादुरी देखाउन कतिको उचित होला? दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
वाक्क थुक्क दिक्क पारिसक्यो यो बाइकले। यस्तो बाइक भन्दा त साइकलै किन्दा राम्रो।
किन चिन्ता? थामिएको जीवनको रफ्तार बदल्न परिवर्तन जरुरी छ। त्यसैले टिभीएस कम्पनीका बाइक तथा स्कुटीहरू आजै खरिद गर्नुहोस्।
वर्षैभरि एक्सचेन्जको सुविधा, क्यासमा डिस्काउन्ट, फाइनान्सको सुविधा, गुणस्तरीय सर्भिस सुविधा, टिभीएस स्पेयर पार्ट्सहरू सजिलै उपलब्ध भएको। थप जानकारीका लागि बागेश्वरी अटोमोटिभ्स, धनगढी 2, माछापुच्छ्रे बैंक नजिकै। फोन नम्बर 091 522 684 र 9848424700।
Diploma in hotel management and culinary आर्ट्समा भर्ना खुल्यो।
होटल म्यानेजमेन्टमा सुदूरपश्चिम प्रदेशकै पहिलो र उत्कृष्ट नतिजा निकाल्न सफल यस केजिस्ट होटल म्यानेजमेन्टमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा कार्यक्रमहरू diploma in culinary arts, professional diploma in hotel management, advance diploma in hotel management.
हाम्रा विशेषताहरू: अन्तर्राष्ट्रिय ख्याति प्राप्त Euro Skills Technical and Vocational Academy ETVA मलेसियाबाट सम्बन्धन प्राप्त,
सुविधा सम्पन्न ल्याब र अनुभवी सेफ,
अनुभवी शिक्षकहरूबाट अनलाइन शिक्षण गराइने,
दलित, जनजाति, महिला र पिछडिएको क्षेत्रभित्र पर्ने 20% विद्यार्थीहरूलाई 10% छुटको व्यवस्था,
पहिला भर्ना हुने 10-10 जना विद्यार्थीलाई 10% छुट र B+ माथि ग्रेड छ भने 20% छुटको व्यवस्था,
Free English language, bartending, bakery र इन्टरभ्यू प्रिपरेसन क्लासेसहरू र फ्री युनिफर्म र प्र्याक्टिकल किट्स उपलब्ध गराइने।
स्वदेश तथा विदेशका 5 स्टार होटलमा पेड इन्टर्नसिपको व्यवस्था।
शैक्षिक योग्यता एसईई +2 र सो भन्दा माथिल्लो लेभलका विद्यार्थीहरूले पढ्न सक्ने। सम्पर्क Kirtiganga Institute of Science and Technology Private Limited, KGIST.
धनगढी 2, शिव मन्दिर चोक, बैया बेहेणी। सम्पर्क फोन नम्बर 091524247, मोबाइल नम्बर 9868289216 र 9848470163।
नोट: भर्ना फारम धमाधम वितरण भइरहेको जानकारी गराउँदछौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। अन्य प्रसङ्गहरू। धनगढीमा सघन शहरी विकास कार्यक्रम अन्तर्गतका सडकमा पर्ने पोलहरू स्थानान्तरणका लागि अझै आवश्यक प्रक्रिया सुरु गरिएको छैन। आयोजना कार्यान्वयन गरिरहेको संघीय शहरी विकास तथा भवन निर्माण विभाग, संघीय आयोजना कार्यान्वयन इकाइ र विद्युत प्राधिकरण बीचको समन्वय नहुँदा सडकमा पर्ने पोल स्थानान्तरण गर्न ढिलाइ भएको हो। संघीय शहरी विकास कार्यक्रम अन्तर्गत धनगढीमा कालोपत्र गरिएका र निर्माणको चरणमा रहेका सडकमा झण्डै 150 पोलहरू यथावत रहेका छन्, जसले गर्दा दुर्घटनाको जोखिम बढ्दै गएको छ। तर विद्युत प्राधिकरण र संघीय आयोजना कार्यान्वयन इकाइ एक अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिरहेका छन्। यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी कमल साउद।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म कमल साउद। धनगढीमा सघन शहरी विकास कार्यक्रम अन्तर्गत कालोपत्रे गरिएका र निर्माणको प्रक्रियामा रहेका 12वटा सडकमा 120 पोल स्थानान्तरण गर्नुपर्ने देखिएको छ। नगर क्षेत्रमा कतै कालोपत्रे गरिएका सडकको बीचमा त कतै नालीमा रहेका पोलहरू स्थानान्तरण गर्न भनी आवश्यक प्रक्रिया थालनी नगरिएको हो। तर शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले लागत इस्टिमेट तयार गर्न भन्दै विद्युत प्राधिकरणलाई पत्राचार गरेको जनाएको छ। आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी।
जस्तै शिवपुरीमा त 3-4वटा होइन, त्यस्तै अब तारमगरमा त्यस्तै छ 3-4वटा। अनि त्यसपछि लगभग हाम्रो सबै सडकहरूमा दुई चारवटा दुई चारवटा त्यस्तो छ। कारण त उनले पनि त अब भनौँ न अब त्यहाँ बत्तीको अब राजस्व उसले लिने हो कि उसको पनि केही जिम्मेवारी त अवश्य नै छ होइन। बाटो बनाउँदाखेरि चाहिँ अब भन्छ बाटोमा पर्ने अब भनौँ न अब त्यो वाइडले गर्दाखेरि चाहिँ जिम्मेवारी हाम्रो पनि भयो उसलाई सार्ने, त्यही भएर अब त्यो दुवै पक्षको हो जिम्मेवारी। अब हामीले उसलाई भन्न सञ्चालन मिल्यो।
विद्युत प्राधिकरणलाई सडक क्षेत्रमा पर्ने पोल स्थानान्तरणका लागि पत्राचार गरेको 3.5 महिना भइसक्दा समेत व्यवस्था गरिएको आरोप लागेको छ। तर नेपाल विद्युत प्राधिकरण धनगढी शाखाले भने सडक क्षेत्रमा पर्ने पोल स्थानान्तरण गर्ने जिम्मेवारी आफ्नो नभएको दावी गर्दै आएको छ। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादव।
हामीले निरीक्षण चाहिँ गर्ने हो होइन, हामीसँग कोअर्डिनेसन चाहिँ गर्नुपर्छ। हामीसँग काम गर्ने बेलामा गर्ने जिम्मा उहाँहरूको हुन्छ। उहाँहरूले नै अब एस्टिमेट गराएर त्यो चाहिँ अब गर्नुहुन्छ। आउँछ एस्टिमेटको लागि निवेदन आउँछ, अनि त्यसमा हामी एस्टिमेट गरेर पठाउँछ। त्यसो उहाँहरूले अब कन्ट्र्याक्टरहरूलाई दिएर खर्च गराउनुहुन्छ कि।
तर संघीय आयोजना कार्यान्वयन इकाइले भने स्थानान्तरण गर्ने जिम्मेवारी आफूहरूको भए पनि लागत इस्टिमेट तयार गर्नमा प्राधिकरणले ढिलाइ गर्दा समस्या भएको बताउँदै आएको छ। सडक क्षेत्रका पोलको लागत इस्टिमेट तयार भएपछि मात्र स्थानान्तरणका लागि ठेक्का सम्झौता गर्न सकिने हुँदा त्यसैमै ढिलाइ भएपछि आवश्यक काम अगाडि बढाउन नसकिएको बताउँदै फेरि संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी बुढाथोकी।
पुरानो त अब सारिसकेका छन् सबै, अब कुनै पनि छैन होइन। अब नयाँको लागि चाहिँ खासमा समस्या भनेको तपाईँको त्यो हामीसँग अहिले बजेट त्यो पोलको लागि सार्न लागि बजेट नभएर अब त्यसको लागि हामीले बजेटको लागि त्यो उता माथि पठाइरहेको छौँ, त्यो आइसकेपछि सारिन्छ। जस्तै अस्ति एक नम्बरको चाहिँ अब हामीले त्यो सारेका छौँ होइन, अलिकति भएको पैसाले। अरू अरू ठाउँको चाहिँ अब तपाईँको पैसा आउने बित्तिकै सारिन्छ।
अहिले सघन शहरी विकास कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न भएका र प्रक्रियामा रहेका सडकको बीचमै विद्युतका पोल यथावत राखिएपछि दुर्घटनाको जोखिम बढेको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गतका 12वटा सडकमा 120 पोल स्थानान्तरण गर्नुपर्ने देखिएको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 को त्रिभुवन माविदेखि नीलासैनी मन्दिर जाने सडकमा 5, वडा नम्बर 5 को तारनगर ढुङ्गे बजारदेखि शारदा विद्यालय जाने सडकमा 16, वडा नम्बर 6 को क्याम्पस पुलदेखि जाली पिपल चौतरा जाने सडक, मोहनपुर माछा पोखरीदेखि श्रीलङ्का टोल सडक, एयरपोर्ट सडक र बेडाबाबा सडकमा 2-2 पोल, मोती चोकदेखि पटेला जाने सडकमा 8, कान्तिपुर टोलदेखि धनगढी गाउँ जाने सडकमा 7, बेली गाउँदेखि राणा गाउँ जाने सडकमा 52, धनगढी मुख्य सडकदेखि शिवपुरी धाम सडकमा 5, स्याउले बजार फुलबारी सडकमा 15 र फुलबारी टिपो बजार सडकमा 4 विद्युतका पोल गरी 120 पोल स्थानान्तरण गर्नुपर्ने देखिएको हो। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसंग, कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 शान्तिपुरका स्थानीय ग्राभेल सडकको चौडाइ कम भएको भन्दै विरोधमा उत्रिएका छन्। कृष्णपुर मालु मेला घोडाघाट रैकवार धनगढी सम्भावित रणनीतिक सडकमा ग्राभेलको चौडाइ कम भएको भन्दै स्थानीय प्रदेशको पूर्वाधार कार्यालय धनगढी पुगेका हुन्। स्थानीयले शान्तिपुर क्षेत्रमा उपभोक्ता समितिले निर्माण गरेको सडकको चौडा कम भएको आरोप लगाएका छन्। उपभोक्ता समितिले इस्टिमेट अनुसारको काम गरेको छैन, तर पूर्वाधार कार्यालय धनगढीले उपभोक्ता समितिलाई भुक्तानी दिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
1 करोड 26 लाख बजेट रहेको कृष्णपुर मालुमेला घोडाघाट रैकवार धनगढी सम्भावित रणनीतिक सडकलाई संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। हस्तान्तरण भएको सडकको प्रदेशको पूर्वाधार कार्यालयले सडक निर्माण र उपभोक्ता समितिसँग निर्माणका लागि सम्झौता गरेको थियो। निर्माण कम्पनीसँग 2.5 किलोमिटर सडक ग्राभेल र दुईवटा कलभर्टका लागि 59,10,000मा निर्माण सम्झौता भएको थियो। बाँकी 60 लाखको योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठन गरिएको थियो। उपभोक्ता समितिले 2 किलोमिटर 822 मिटर लम्बाइ र 10 मिटर चौडाइको सडक ग्राभेल गर्न पूर्वाधार कार्यालय धनगढीसँग सम्झौता गरेको थियो। तर सम्झौता र इस्टिमेट अनुसारको काम नभएको उपभोक्ता समितिले नै स्वीकार गरेको छ। उपभोक्ता समितिका अध्यक्ष कर्णबहादुर एडी।
मूल्याङ्कन त अब म त त्योभन्दा तल गएन, खुट्टो काटिएको हो। माथि यो पुरन बोगटीको घरदेखि यो किरण भट्टको घरसम्म त मैले बाटो कटाएको हुँ, 10 फिट होइन, पुरा 10 मिटर। त्योभन्दा तल म गएन। मेरो खुट्टो पनि फडुवा लगेर म 15-20 दिनसम्म भित्रै छु। चौडाइ कम भयो भनिकन भन्दा मैले पनि सुने हुँ होइन। त्यो ठेकादार र प्लस ओभरसियर इन्जिनियरको को छन् त्यहाँको क्या क्या गर्यो। अब मेटेरियल त पुरै फाल्यो तिनीहरूले होइन, पानी त्यो पानी पिच त गर्यो त्यहाँसम्म। अब बाटो अलिक कम भयो भन्ने कुरा मैले सुने हुँ बिहान।
डीपीआर समेत नरहेको सडकको उपभोक्ता समितिले 41,80,000को काम गरेको भन्दै पूर्वाधार कार्यालयले भुक्तानी दिएको छ। तर स्थानीयले सडकको चौडाइ कम भएको भन्दै विरोध गरिरहेका छन्। उनीहरू काममा लापरवाही भएको भन्दै पूर्वाधार कार्यालय धनगढी पुगेका थिए।
घटाल ब्रिक उद्योगको अगाडि एउटा पिपलको चौतारा छ, त्यो चौतारादेखि त्यो कलभर्ट भनिएको ठाउँमा होम पाइप जडान भएर चाहिँ त्यहाँसम्म गेटा जाने बाटोमा, मेन बाटोमा ग्राभेल माटी फिलिङ भइरहेछ। 10 फिट मात्रै त्यसको चौडाइ छ। अब नगरपालिकाको मापदण्ड अनुसार 20 फिटभन्दा तलको बाटोमा योजनै नदिने भन्ने सुनिनमा आएको थियो। अब त्यो हो पनि साँच्चीकै होइन, तर अब यो प्रदेशको बजेट अब कस्तो रहेछ त्यो यकिन भएन।
जगदम्बा निर्माण सेवाले 2.5 किलोमिटर सडक र दुईवटा कलभर्ट निर्माणका लागि सम्झौता गरेको थियो। उपभोक्ता समितिलाई दिएको बाँकी काम पनि जगदम्बा निर्माण सेवाले नै गरेको हो। सडक ग्राभेल इस्टिमेट अनुसार नभएका बेला कलभर्ट निर्माणमा पनि लापरवाही रहेको स्थानीयले बताएका छन्। यता पूर्वाधार कार्यालय धनगढीका प्रमुख श्यामबहादुर खड्काको भनाई यस्तो छ।
3-4 लाख रुपियाँ खर्च भइसकेको थियो, त्यो भत्काएन।
खालि पिसिस मात्रै गरेको थियो,
तल खन्ने काम गरेको थियो, खर्च गरेको थियो, 3-4 लाख जति खर्च भयो भन्थ्यो।
खर्च गरेको थियो,
अब त्यो क्वालिटीको नभएको कारणले चाहिँ हामीले चाहिँ त्यसलाई भत्काएर फेरि गर्न भनेका छौँ। त्यहाँ हिजो अस्ति 2-3 दिन भयो, 2-3 दिनमा चाहिँ के हामी यतातिर बिजी भएर के कतिको काम भएको छ त्यो हामीले हेर्न भ्याएको छैनौँ। त्यो हेरेर त्यसमा सुधार गर्न पनि के छ भने त्यो गर्न लगाउँछ।
प्रदेशसभा समानुपातिक सदस्य श्यामलाल राणाको स्वास्थ्य जोडिएकाले उपभोक्ता समितिले इस्टिमेट अनुसारको काम नगरे पनि भुक्तानी दिएको स्रोतले बताएको छ। सदस्य राणाले भुक्तानीका लागि प्रदेश पूर्वाधार कार्यालयलाई पत्रचार पनि गरेको खुल्न आएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
के तपाईँ +2 पछि कहाँ पढ्ने भन्ने दुविधामा हुनुहुन्छ?
भारतको देहरादूनमा रहेको प्रतिष्ठित कलेज तुलासमा शैक्षिक सत्र 2019 को लागि भर्ना खुलेको जानकारी गराइन्छ।
पढाइ हुने कोर्सहरू:
साइन्स फ्याकल्टीतर्फ BSc agriculture, forestry, engineering.
Management फ्याकल्टीतर्फ BBA, MBA।
साथै एसईई पछि ओभरसियर आकर्षक छात्रवृत्ति र फ्री टिकटको व्यवस्था छ।
थप जानकारीका लागि Dhangadhi IDB Nepal education consultancy, Helenchok Krishna मन्दिर अगाडि।
फोन 091524564 र मोबाइल 9814634634।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कञ्चनपुरमा कार्यालयमै मदिरामा लट्ठ अवस्थामा भेटिएका एकजना वडा सचिवलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 9 का वडा सचिव सुन्दर बोहरा कार्यालयमै मदिरामा लट्ठ परेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्णानन्द भट्टले वडा सचिव बोहराले मदिरा सेवन गरेर सेवाग्राहीलाई दुःख दिएकाले पक्राउ गरिएको बताउनुभयो। भट्टका अनुसार उहाँलाई सेवाग्राहीले दिएकै सूचनाका आधारमा पक्राउ गरिएको हो। वडा सचिव बोहराले कार्यालय समयमै मदिरा सेवन गरी सेवाग्राहीहरूलाई दुःख दिँदै आएको वडा अध्यक्ष रामसिंह धामीले बताउनुभयो। पटक पटक आग्रह गर्दा समेत नमानेपछि बाध्य भएर प्रहरीलाई खबर गरिएको उहाँले बताउनुभयो। महाकाली अञ्चल अस्पतालमा स्वास्थ्य परीक्षण पछि उहाँलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ।
सुदूरपश्चिमका चारवटा स्थानीय तहले अझै आगामी आर्थिक वर्ष 2076-77 को बजेट ल्याउन सकेका छैनन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले तोकेको समय नाघेको 20 दिन बितिसक्दा पनि प्रदेशका 4 स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अहिलेसम्म सुदूरपश्चिमका 84 स्थानीय तहले मात्र आगामी आर्थिक वर्ष अर्थात् आजदेखि चालू भएको आर्थिक वर्षको बजेट ल्याए पनि चारवटाले ल्याउन नसकेको बताएको छ। तीमध्ये केही स्थानीय तहले सभाबाट बजेट पारित पनि गराउन सकेका छन्। 4 स्थानीय तह भने नयाँ आर्थिक वर्ष सुरु हुने बेलासम्म पनि बजेट ल्याउन असफल भएका हुन्। कानून अनुसार स्थानीय तहले असार 10 गते भित्रै बजेट ल्याइसक्नुपर्नेछ। तर कञ्चनपुरको कृष्णपुर नगरपालिका, दार्चुलाको ब्यास गाउँपालिका, बाजुराको बुढीगंगा नगरपालिका र बैतडीको पुर्चौडी नगरपालिकाले अझै बजेट नल्याएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। निर्धारित समयभित्र बजेट ल्याउन नसकेका स्थानीय तहको संघीय र प्रदेश सरकारबाट पाउने अनुदान प्रभावित हुने भएको छ।
अषाढ शुक्ल पूर्णिमाका दिन हिजो गायत्री दीक्षा वेद मन्त्र सुनाउने र दीक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वहरूलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। गुरु पूर्णिमाका अवसरमा धनगढीका विद्यालय एवं विभिन्न संघ संस्थाहरूले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गरेका छन्। यस्तै गुरु पूर्णिमाको अवसरमा धनगढीमा रहेको शिवपुरी उत्तरामेश्वरम धामले गुरुभक्ति महोत्सवको आयोजना गरेको छ। धर्म, संस्कृति तथा परम्परालाई जोगाई राख्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा भक्ति गीत, नृत्य, कविता तथा मावि स्तरीय वक्तृत्व कला प्रतियोगिताको समेत आयोजना गरिनुका साथै योगदर्शन लगायतका अन्य कार्यक्रमहरू भएको महोत्सवका संयोजक गुणाकर पनेरुले बताउनुभयो।
र बैतडीमा एक घरमा आगलागी हुँदा करिब 5 लाख बराबरको क्षति भएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 5 लर्कोटाका हजारी चन्दको दुई तले कच्ची घरमा आगलागी हुँदा 5 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। मंगलबार मध्याह्न 12 बजेतिर सुधारिएको चुलोमा खाना पकाउँदा आगो सल्केर आगलागी भएको प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। चन्दको पुरै घर जलेर ध्वस्त भएको छ। मानवीय क्षति भने नभएको र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा ल्याइएको प्रहरी प्रवक्ता पातलीले बताउनुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
हप्ता असुलीको सेटिङ मिलाउन होटेलमा छापा हानेर कैलाली प्रहरी बहादुरी देखाउँदै होटेल नै प्रहरीको निशानामा परेपछि पर्यटन प्रवर्धनमा पनि समस्या, पक्राउ गरी झुटा मुद्दा लगाउने परिपाटी पनि बढ्यो।
गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले झण्डै 9 अर्ब बजेट खर्च गर्न सकेन। कैलालीका विकासी अड्डाहरूलाई संघीय सरकारले पठाएको 3 अर्ब विकास बजेट फेरिस।
धनगढीमा सघन सहरी विकास कार्यक्रम अन्तर्गतका सडकमा पर्ने पोलहरू स्थानान्तरणका लागि अझै पहल भएन। झण्डै 150 पोल सडकमै यथावत हुँदा दुर्घटनाको जोखिम पनि बढ्यो।
कञ्चनपुरमा रणनीतिक सडककै निर्माण मापदण्ड विपरीत भएको भन्दै स्थानीय विरोधमा प्रदेश सांसदको दबावपछि इस्टिमेट अनुसार काम नगरे पनि उपभोक्ता समितिलाई भुक्तानी।
यस दिनेश
र चालु आर्थिक वर्षको अन्तिम दिनसम्म पनि सुदूरपश्चिमका 4 स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउन सकेनन्। संघीय र प्रदेश सरकारले दिने अनुदानमा कटौती हुन सक्ने।
दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै रोशन भट्टलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।